दर्शकवृन्द नमस्कार, स्वागत गर्दछु म दिपक कुमाकी। आज चाहिँ म तपाईहरूको माझमा आफूमा आफै ठगिएको विषयवस्तु प्रस्तुत गर्न गइरहेको छु। युरोप पठाउँछु भन्दै ठगी गर्ने दलाल भ्रष्टाचारीहरूको गिरोहले हामीलाई चाहिँ नराम्रो रूपमा फसाएको छ र ठगी गरेको छ। र मलाई चाहिँ युरोप माल्टामा पठाउँछु भन्दै मसँग चाहिँ 8,55,000 चाहिँ असुलेको छ। 8,55,000 चाहिँ मैले यसरी पठाएको, उसको नाम उसको अकाउन्टमा चाहिँ पठाएको चाहिँ मसँग चाहिँ प्रमाणहरू छ। 8,55,000 चाहिँ मैले उसको खातामा पठाएको छु। युरोप पठाउँछु भन्दै युरोप पठाउँछु भनेर चाहिँ युरोप पठाउने बहानामा चाहिँ पैसा असुलेको छ र हामीलाई चाहिँ नपठाएर आफू चाहिँ विदेश गएर बसिरहेको छ। र मैले चाहिँ मेरो पैसा फिर्ता गर, पैसा यदि दिन सक्दैस्, मलाई पठाउन सक्दैस् भने मेरो पैसा फिर्ता गर भन्दा पनि उसले चाहिँ अब जे गर्ने गर भन्दै अब धम्की दिने र अहिले चाहिँ फेसबुक मार्फत नै ब्लक गरेको थियो र अहिले खोल्न चाहिँ खोलेको छ, तर पनि सम्पर्कविहीन भएको छ। फोन गर्दा न त रिप्लाई दिने न त केही गर्ने, त्यस्तो अवस्थामा गइसकेको छ। र अहिले चाहिँ 8,55,000 चाहिँ मैले उसको नाममा पठाएको छु। यदि केही दिनभित्रै उसले चाहिँ मेरो पैसा फिर्ता गरे भने उसको नाम सँगसँगै उसको फोटो लगायत उसको घर परिवार सबैलाई चाहिँ म मिडियामा ल्याउने बाध्य हुनेछु। अहिले चाहिँ म उसको नाम खुलाउन चाहेन, एक चान्स चाहिँ अझै पनि मौका दिएको छु। यदि यति मौका दिँदा दिँदै पनि उसले चाहिँ मलाई पैसा फिर्ता गर्न सकेन भने उसलाई चाहिँ मैले मिडियामा ल्याउन बाध्य हुनेछु। र यसरी चाहिँ ठगी गर्ने धन्दा यस्तो बढिरहेको छ साथीहरू। एकदम युरोप पठाउँछु माल्टा पठाउँछु भन्दै हेर्नुहोस्, अब आज लाग्छ भिजा भोलि लाग्छ भिजा भन्दै होइन, यसरी चाहिँ फसाएको छ। मसँग चाहिँ एकदम प्रमाण छ, उसले चाहिँ उसको अकाउन्टमा मैले पैसा पठाएको योभन्दा लगभग 3 वर्ष अगाडि हो। म फ्यान्सी गरेर बसिरहेको थिएँ। मलाई चाहिँ अब युरोपतिर राम्रो छ, ल जाऊँ त भन्ने कुरा भयो। साथीभाइसँग सरसल्लाह भयो, कुराकानी भयो, ल जाने भन्ने तयारी भयो। र त्यस बिचमा चाहिँ पर्मिट पहिला डकुमेन्ट सब्मिट गर्नको लागि चाहिँ 2 लाख रुपियाँ पठाउनुपर्छ भन्ने कुरा भयो। 2 लाख रुपियाँ पठाइयो। अनि त्यसपछि पर्मिट झऱ्यो भन्ने कुरा भयो। पर्मिटको लागि चाहिँ पर्मिट झरिसकेपछि फेरि 3 लाख रुपियाँ पठाइयो, 5 लाख भयो। अनि बेला बेलामा पटक पटक ल पैसा चाहियो, तेरो भिजा लाग्नेवाला छ भन्दै गर्यो। अब साथीभाइको नाताले अथवा एउटा विश्वासले गर्दाखेरि पैसा दियो। अहिले चाहिँ मलाई नराम्रो रूपमा डुबाएका छन् यिनीहरूले। एउटा गिरोह नै छ यो, टिम नै छ यसो ठगी गर्नेको। यो केही दिनमा मलाई पैसा फिर्ता गरेन, यदि रिस्पोन्स आएन भने यिनीहरूलाई चाहिँ म मिडियामा ल्याउने छु र सँगसँगै यिनीहरूलाई वैदेशिक रोजगार विभागमा गएर नेपाल झिकाउने प्रयास पनि गर्नेछु मैले। त्यो भएको कारणले अब सकेसम्म यदि मसँग सम्पर्कमा नआए पनि यो भिडियो हेरिदिनुहुन्छ भने मेरो पैसा तुरुन्तै फिर्ता गर्ने प्रयास गर्नुहोला। यदि होइन भने तपाईँलाई अप्ठ्यारो पर्नेछ। र दर्शकबिनहरू, तपाईँहरू जहाँ हुनुहुन्छ, जुनसुकै ठाउँमा हुनुहुन्छ, यो भिडियोलाई एकदम सेयर गरेर भ्रष्टाचारी दलालहरूसम्म पुग्ने गरी सेयर गरिदिनु होला भन्दै अहिलेलाई भने म तपाईँहरू माझबाट बिदा हुन चाहे। हस्त, नमस्ते, धन्यवाद।